कालापानी लिम्पियाधुरा लिपुलेखका विषयहरू टुक्राको लागि हामी मर्न तयार हुन्थ्यौं। आज मात्रै कालापानी लिम्पियाधुरा लिपुलेखको होइन, दुई ठूला शक्तिका बीचमा छौँ हामी र अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय छन्। म अनुरोध गर्न चाहन्छु भारतलाई, अनुरोध गर्न चाहन्छु चाइनालाई, अनुरोध गर्न चाहन्छु अमेरिकालाई, अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशलाई, हाम्रो नेपालमाथि तपाईहरू अनुसन्धान नगरिदिनु होला, नेपाललाई खेल मैदान नबनाइदिनु होला। बडो गम्भीरतापूर्वक के बोलौँ नबोलौँ, कुन शब्दमा कहाँ मेरो मुखबाट के निस्किन्छ सोचेर यो बोलिरहेको छु। यो आइएनजीओहरूले देश चलाउनु हुँदैन, देश कब्जा गर्नु हुँदैन, विचार गर्नुपर्छ है। जुन मृतकहरू छन्, मृतकका परिवारहरूको अवस्था के छ? सिम्प्याथी दिनलाई केही पैसा यसरी दिने, यसरी हातमा पैसा दिने, फोटो लिने घाइतेहरूसँग अनि महान बनिदिने, सबैलाई भनिनँ मैले, मिलाएर बुझ्नु होला तपाईँ। जो रियल जेन्जीहरू छन् उनीहरूसँग राज्यले कुरा गर्नुपर्छ, तर राज्यले कसरी कुरा गरोस् त? राज्यलाई फेरि अरूले चलाइरहेका छन्। प्रमाणहरू दिन म तयार छु। मसँग केही प्रमाणहरू कस्तो छन् भने प्रधानमन्त्री कार्यालय अगाडिको पनि केही दृश्यहरू छन्, निर्मल निवासका पनि केही दृश्यहरू छन्, दूतावासको गाडीको फोटो पनि छन्। केही यस्ता प्रमाण छन्। के चाहनु भएको छ तपाईँहरू? शान्तिपूर्ण निर्वाचन जुन मिति घोषणा गर्नु भएको छ त्योमा शान्तिपूर्ण निर्वाचन यो कस्तो भइरहेछ यो देशमा तपाईँहरूलाई थाहा छ? हात खुट्टा बाँधिदिन्छ मेरो अनि भन्छ ल पौडी खेलौँ न त, हो बुझ्नुभयो? हात खुट्टा बाँधेर अनि पानीमा फाल्छ ल पौडी खेल्नु, त्यो भनेको के हो? नियत के देखियो त्योमा? शान्तिपूर्ण निर्वाचनका लागि तपाईहरू के गर्दै हुनुहुन्छ? अनि हामी कस्तो वाहवाही गर्छौँ भने अहिले दोषीलाई कारवाही गर्नुभन्दा पनि यस्ता कामहरू गर्न चाहिरहेछौँ। अहिलेको सरकारले यस्तो कामहरू गर्न चाहिरहेछ जसले जनतामा लागोस् ओहो वाह सरकारले कति राम्रो काम गर्यो। कस्तो काम भइरहेको छ भने सुरुमा हेर्नुहोस् घटनाक्रमहरू। एउटा पक्षले भन्छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गरौँ, अर्को पक्षले भन्छ बालेन शाह र सुदन गुरुङलाई पक्राउ गरौँ, हैन, भिडाउने। हेर्नुहोस् है यो कुराहरू एकअर्कामा भिड्ने। दोस्रो कुरा यो ल यो कुराहरू सामसुम भयो। आज के कुरा आयो भने केपी ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू तानियो, विभिन्न समाचार माध्यमहरूमा आयो। हामी नेपाली खुसी भयौँ, ओहो सरकारले त राम्रै काम गरेछ, ती नेताहरूलाई के का लागि त्यत्रो सुरक्षा चाहियो, त्यति मात्रै सोच्छौँ हामी। तर त्यसपछिको प्लानहरू के हुन सक्छ विचार गर्नु भएको छ? यति बोलिरहँदा ठुलो, म आफै अहिले अलिक बिरामी पनि छु र ठुलो चुनौती मैले स्वीकारिसकेँ। अब म हिट लिस्टमा आइसकेँ। हुन त हाम्रो पत्रकारितामा कैयौँ पटक हामीमाथि आक्रमण भएको छ, कैयौँ पटक हामी न्याय माग्ने, यसपालि पनि हामी न्याय माग्नै काठमाडौँ आएका थियौँ। जेनजी प्रोटेस्ट भयो, विभिन्न भयो, सरकार फेरियो, हामी प्रश्नहरू गरिरहेका थियौँ तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई हामी कहिले न्याय पाउने, कारवाही हुन्छ हुँदैन, त्यो सबै कुरा अहिले सेलायो। कुरा आज देशको आएको छ। अनुरोध गर्न चाहन्छु है, बडो गम्भीर विषयहरू छन्। यस्तो छैन ती शक्तिहरू हामीलाई आएनन्, छुन आएकै हो। ती शक्तिहरू हामीलाई पनि।